बदलिएर आएको काङ्ग्रेस हो यो। यसले संकल्प गरेर आएको छ। देशले भ्रष्टाचारबाट मुक्ति चाहेको छ। यो नेपाली काङ्ग्रेसको सरकारले पहिलो काम एउटा शक्तिशाली आयोग गठन गर्छ। त्यो शक्तिशाली आयोगले 46 सालपछि प्रधानमन्त्री हुनुभएको शेरबहादुर देउवाको सम्पत्ति, मन्त्री भएको गगन थापाको सम्पत्ति सबैभन्दा पहिला त्यहाँबाट छानबिन सुरु गर्छ। आफ्नो बा भए पनि छोड्दैन, एउटा एउटा कुराको छानबिन गर्छ, एउटा एउटा काण्डको छानबिन गर्छ र भविष्यमा त्यस्तो कुनै काण्ड हुन पनि दिन्न। त्यसका लागि संस्था बनाउँछ, कानुन बनाउँछ। कसम खाएर भनेका छौँ, शपथ लिएर भनेका छौँ, यो 5 वर्ष काङ्ग्रेस भएर एउटा नर नारी कसैले पनि शिर निहुराउनु पर्ने अवस्था हामी तपाईँहरूलाई आउन दिने छैनौँ। एउटा गल्ती गर्ने छैनौँ, एक पैसा तलमाथि गर्ने छैनौँ, कहीँ कतै कुनै गल्ती गर्नेलाई छाड्ने छैनौँ। यो सङ्कल्पका साथ आएका छौँ। त्यसैले अब तपाईँहरू गइदिनुपर्छ, तपाईँहरूले मेहनत गरिदिनुपर्छ। मैले आएर भनेर केही पनि हुँदैन, तपाईँहरू घर घर गइदिनुपर्छ। तपाईँहरूले केवल सामाजिक सञ्जालमा भिडेर मात्र हुँदैन। सामाजिक सञ्जाल सामान्यतया जहिले पनि कसको पक्षमा हुन्छ? जसले घृणा फैलायो। अहिले म यहाँ आएँ, मैले अहिले आएर दुईजनालाई गाली गरेँ, केही तुच्छ कुरा बोलेँ, बेलुका त्यो भाइरल हुन्छ, बेलुका भाइरल हुन्छ, त्यो कन्टेन्ट बन्छ। तर मैले प्रेमको कुरा गर्छु, मैले सृजनाको कुरा गर्छु, म विकासको कुरा गर्छु, म मिलाउने कुरा गर्छु। किन मलाई थाहा छ देश एक्लैले बन्दैन, एक्लैले चल्दैन। मैले भोलि मौका पाएर प्रधानमन्त्री बन्ने मौका पाएँ मैले भने मलाई एमाले पनि चाहिन्छ, मलाई माओवादी चाहिन्छ, मलाई रासोपा चाहिन्छ, मलाई सबै पार्टी चाहिन्छ नि त। मैले त सबैलाई लिएर जानुपर्छ, संविधान संशोधन गर्नुपर्छ, चाहिएन मलाई?